जेटिभी जलढका हेरेर बस्नुभएका दर्शकवृन्दलाई म पारू राईको तर्फबाट र विशेष गरेर आज यहाँ अघिबाट नै हाम्रो युथका अध्यक्ष श्रीमान अनुप गुरुङज्यूले राम्रोसँगले भन्नुभयो हामी किन आज यहाँ पार्टीको तर्फबाट यहाँ डेपुटेसन बस्यौँ। अनि साथै हाम्रो यहाँ भाइले पनि एकदम राम्रोसँगले स्पष्ट गरिदिनु भयो। हुन त म जिपीको एउटा एक्जिक्युटिभ मेम्बर सँगसँगै अपोजिसन लिडर पनि हुँ, तर यहाँ हामीले रङ्गु जिपी राम्रो होस् भनेर मैले आफ्नो अपोजिसन लिडर हो भनेर कुनै दिन पनि पावर देखाएको छुइनँ है। र पनि मलाई उहाँहरूले अब अनसुना अनदेखा गर्नुहुन्छ, तर पनि मेरो चाहिँ के छ भने जिपी राम्रो होस् भनेर म उहाँहरूसँग 12 जनासँग मिलेर तालमेल मिलाएर काम गर्नुपर्छ भन्नेमा चाहिँ छु। तर आज उहाँहरूले बाहिरबाट जो हाम्रो पार्टीले भारत गोर्खा प्रजातान्त्रिकका युवाहरूले, युथहरूले जब योलाई नोटिस गर्नुभयो यो चिजमा, अनि आज चाहिँ हामी बस्नै पर्छ यो विषय लिएर भनेर उहाँहरूले भन्नुभयो। र रङ्गु जिपीले कामहरू पनि धेरै राम्रोसँगले सुचारू रूपमा चलाइरहेको छ, गरिरहेको छ। प्रत्येक आफ्नो आफ्नो एरियाको मेम्बरहरूले एकदमै राम्रोसँग स्किमहरू दिँदाखेरि अदली बदली भयो। त्यसमा के भयो भने टाइट र अनटाइटले गर्दा, यो थिमले गर्दाखेरि हामीले ग्रामसभामा पारित गरेको स्किमहरू अदली बदली भयो, तर हाम्रो त्यो रेजिस्टरमा मेन्टेन छ। नेक्स्ट टाइम हामी त्यसलाई फेरि फलोअप गर्दै जान्छौँ। तर यहाँ कतिवटा कुरोको दुखेसो चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ यहाँ जिपीमा काम त भइरहेको छ, तर कम्प्लेन ज्यादा बेसी आउँदाखेरि कतिवटा कुरो प्रधान दिदी पनि नराम्रो छैन, उहाँ एकदमै राम्रो हुनुहुन्छ है, मिलेर गर्नुहुन्छ। त्यसैले अहिले हामीले फुल्ली उहाँलाई सपोर्ट गरिरहेछौँ। तर यहाँ कतै न कतै अपोजिसन लिडरलाई अन्देखा गरेको जस्तो फिल भयो है सुन्नुमा आउँदा। अनि त्यसले गर्दाखेरि चाहिँ यो लिडर, अपोजिसन लिडरको चाहिँ भूमिका के हो भन्ने कुरो चाहिँ उहाँहरूले पनि राम्रोसँगले जानेको छ या छैन, सिस्टमलाई फलो गरेको छ छैन भन्ने कुरोलाई आज सबैले नै यही विषयमा नै चर्चा परिचर्चा गरिएको छ। र हामी जिपीलाई कुनै पनि विरोध गर्दैनौँ, तर आउँदो दिनहरूमा चाहिँ उहाँहरूले पनि त्यो ठाउँमा चाहिँ राखेर चाहिँ काम गरेको अनि मलाई पनि सरसल्लाहमा राख्नुभएको छ। र कुनै पनि अहिलेसम्म पेपरमा मेरो एउटा पनि सिग्नेचर गएको छैन। र आउँदो दिनहरूमा म अन्डरस्ट्यान्डिङमै छु र आउँदो दिनहरूमा त्यस्तो नहोस्, किनभने प्रत्येक एउटा 10वटा जिपी संसदमा हामी 12 जना मेम्बर छौँ। 12 जना मेम्बरमा टोटल्ली 12 जना मेम्बरमा हाम्रै पार्टीको मेम्बरहरू छ भन्ने छैन। तर के हुन्छ भने कतिवटा ठाउँमा हाम्रै पार्टीको गाउँहरूमा भिक्टिम भइरहेको छ, त्यहाँ कामहरू भएको छैन, तर त्यसको आवाज कसले उठाइदिने? मेम्बर त इन्डिपेन्डेन्टबाट छ या अन्य पार्टीबाट छ, तर त्यहाँ को बोलिदिने भन्दाखेरि आज चाहिँ अब मैले बोल्न सक्ने एउटा अवस्था छ जसमा चाहिँ अपोजिसन लिडरको हिसाबले म बोल्न सक्छु, उहाँहरूको पनि आवाज म हाउसमा उठाउन सक्छु। र त्यसले गर्दा चाहिँ आज उहाँहरूलाई हामीले यो पनि इन्फर्म गरेका छौँ कि आउँदो दिनहरूमा चाहिँ तपाईँले यो हाउसमा पारित गरेर योलाई चाहिँ सिस्टम त्यति बेला चाहिँ मैले पनि यहाँ कम्प्लेन गर्नु अथवा मैले पनि आवाज उठाउनु चाहिँ बाध्यता पर्छ भन्ने कुरा जानकारी दियौँ। सबैजना आएर धेरै राम्रो एउटा डिस्कसन भयो, सिस्टमेटिक भयो है, यसमा कुनै बाजाबाज भएन। एकदमै राम्रो कुराहरूमा जानेका कुराहरू उहाँहरूले एकदम, उहाँ भाइले यति राम्रो राम्रो कुराहरू राखिदिनु भयो है। र सायद मलाई लाग्छ प्रधान दिदी अनि हाम्रो स्टाफहरूले एकदम राम्रोसँगले कुरा क्लियर बुझ्नु भएको छ र आउँदै दिनहरूमा सिस्टमेटिकली जानुहुन्छ, गएन भने मैले आवाज उठाउनु पनि कर लाग्छ। र यति नै भन्न चाहन्छु अनि फेरि पनि मेरोबाट धन्यवाद।